यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विशेषज्ञ डिलराम खनाल। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
धेरै गरेको छु यसपालि, यात्रा निकै लामो भयो, धेरै नै गरेको छु।
ठिक छ। अब जस्तो रबि लामिछानेले आज सरकारी वकिल कार्यालयले 400 भन्दा धेरै पृष्ठको पत्रमा अभियोजन गरेर अदालत पेश गर्दैछ, पेश गरिसक्यो। 400 पृष्ठभन्दा कास्की जिल्लामा 400 पृष्ठ पेजभन्दा धेरैमा अभियोग बनाएर पेश गरिसक्यो।
कास्की जिल्ला अदालतमा।
त्यत्रो धेरै रहेछ है।
अब त्यो त प्रारम्भिक मात्रै हो। रविलाई त जस्तो प्रतिशोध साधेको भन्ने कुरो जुन छ नि, रविमाथि त ठुलो न्याय गरेका छन् यिनीहरूले, ठुलो न्याय गरेका छन्। जस्तो चार्ल्स शोभराजलाई पनि त्यो जुन विभिन्न राष्ट्रको पासपोर्ट बोकेर हिँडेको अभियोगमा त उनलाई त लामो समयसम्म नेपालको जेलमा राखेका हो नि, रविलाई त्यो केस त लगाएको छैन होइन। त्यसो भए हुनाले दोहोरो नागरिकता, दोहोरो राजधानी यो विषयमा लगाइएन। उनलाई लगाइयो के भन्दाखेरि सहकारी ठगीको कुरो आयो र सम्पत्ति शुद्धिकरण र तपाईँको चाहिँ नि यो सामूहिक ठगी भन्छ नि, त्यो मात्रै कुरो आयो नि त। त्यसो भए हुनाले उनलाई साह्रै ठुलो न्याय गरे भन्छु म, किनभने राजधानी दुई दुईवटा देशको चाहिँ नागरिकता भने त त्यो त ठुलो देशद्रोह हो नि। त्यो भए हुनाले रविलाई चाहिँ साह्रै ठुलो सुविधा दियो राज्यले भन्छु म चाहिँ। यस्तो अन्य देशमा हुँदैन
अब जस्तो नि दुर्गा प्रसाईं पनि हिरासतमै हुनुहुन्थ्यो, अस्ति भर्खर मात्रै दुर्गा प्रसाईं छोड्नु। अब रविको केस अगाडि बढ्यो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँ?
होइन। दुर्गाको त यस्तो भयो नि त, दुर्गालाई यिनीहरूले सुरुमै त्यो साइबर भन्ने खासै ठुलो त्यो केस मानिँदैन कि त्यो जुन उनले चाहिँ नि कम्बोडियामा मैले चाहिँ यसरी पैसा पठाएर त्यो चाहिँ मैले लिएको त्यो सूचना किनेको भन्ने कुरो गरेका छन् नि त, त्यो मनी लान्ड्रिङको विषयमा गरे भए सायद चाहिँ नि अदालतले पनि अर्कै चाहिँ नि फैसला गर्न बाध्य हुन्थ्यो। अहिले समातिया छ, फेरि अर्को चाहिँ गेटैबाट समातिया छ। त्यो भइसके पछाडि त त्यो बन्दी प्रत्यक्षीकरणको चाहिँ जुन छोरोले हाले त्योबाट उनी चाहिँ रिहा भए। रविको केसमा यो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यो चाहिँ प्रकृति छुट्टा छुट्टै हो। तर यसपालि म निकै लामो समय पूर्वमा रहेँ, अचम्म चाहिँ अचम्मै भएँ, रबि र दुर्गाको क्रेज यति बढेको रहेछ, यति बढेको रहेछ, म छक्क परेँ। खनालजी फेरि कस्तो अरूतिरबाट होइन कि नेकपा एमालेकै सुरुदेखि जो लागेका छन् नि पुराना कार्यकर्ता, नयाँ त अब चाहिँ नि नयाँलाई त युवा चाहियो युवा चाहियो भन्ने एउटा चाहिँ हुइम पनि चलाइन्छ होइन, त्यो हिसाबले पनि रबि हाईहाई हुनु स्वाभाविक हो। र पुरानाले पनि
भनेको रविको क्रेज चाहिँ बढेको रहेछ होइन त, अहिले घटेको रहेनछ।
क्रेज त यसरी बढेको छ नि होइन, झन् बढेको छ, सगरमाथाको चुचुरोमा पुगेको छ। दुर्गाको पनि सँगसँगै फेरि क्रेज उत्तिकै बढेको छ,
भनेको रबि लामिछाने र दुर्गा प्रसाईको क्रेज चाहिँ सगरमाथाको चुचुरोमै पुगेको रहेछ।
चुचुरोमा पुगेको छ। र ओलीको क्रेज चाहिँ ओह्रालो लागेर तपाईँको केचना कहलमा पुगेको छ, प्रष्ट कुरो होइन।
अनि गगन थापाको
गगन थापा त यस्तो नि त, जस्तो मैले चाहिँ नि उनलाई चाहेर या नचाहेर मैले जे भने पनि उनी यो व्यवस्था रह्यो, पार्टी चाहिँ पद्धति रह्यो भनेदेखि त आगामी चाहिँ तपाईँको के छ भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको पार्टी सभापति हुन त उनलाई कसले रोक्ने अवस्था त्यो छ नि त।
ठ्याक्कै जस्तो यहाँले भन्नुभयो रबि लामिछाने र दुर्गा प्रसाईको क्रेज चाहिँ सगरमाथाको चुचुरोमै पुगेको रहेछ, प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ झरेको रहेछ, क्रेज घट्दो रहेछ।
केचना कहरमा त्यहाँ पुगेको छ कि किन के भइदिएछ भनेदेखि मलाई चाहिँ त्यहाँ पुरानै जस्तो केपि ओलीले पनि चिन्नुहुन्छ, मैले नाम भन्दै भने उहाँहरूलाई अलिकति अप्ठ्यारो होला, सिधै के भन्नुहुन्थ्यो भने उहाँहरू तपाईँले त बेलैमा बुद्धि पुर्याउनु भएछ र छोड्नुभयो, हाम्रा चाहिँ पार्टी अध्यक्ष यतिसम्म धन्धोकारी हुन्छन् भन्ने कल्पना पनि गरेका थिएनौँ, तपाईँले ठिकै भन्नुभएको छ। त्यो यस्तो रहेछ कि खास चाहिँ त्यहाँ एमाले पार्टी पङ्क्तिका जुन कार्यकर्ता छन् नि उनीहरूले विद्रोह गर्नुपर्ने कारण त्यो चाहिँ भाषा प्रयोग गर्नुपर्ने खास ठोस कुरो के रहेछ भने त्यहाँ दुई चारजना रहेछन् कि ओलीका आसेपासे, उनीहरूको चाहिँ नि अशोचनीय कमाइ भयो कि जस्तो केही अवसर पदको चाहिँ लाभ लिनुपर्ने भयो भने त्यो दुई चारजना छानी छानी मात्रै कि, अनि जसले चाहिँ तपाईँको चाहिँ सम्पत्ति सारा गुमायो पार्टीमा योगदान गरे बापत सारा चाहिँ उसले प्रतिफल केही पनि नपाउने, सीमित चाहिँ दुई चारजना मान्छे छन् घुमिफिरी उनीहरू मात्रै त्यहाँ हुनुपर्ने। त्यो भएपछि यिनीहरूका गुलाम हौँ हामी, पार्टी सदस्य त मैले दिएको भन्ने त छन् नि त पुरानाहरू। त्यो भइसके पछाडि ओलीको क्रेज चाहिँ साटसुटै घटिया छ, तर चुनाव भयो भने फेरि ओलीले जित्छन्। समस्या त्यहाँ छ कि किन जित्छन् भन्दाखेरि जस्तो माउबाछा जुन छन् नि त, माउबाछाको पनि तपाईँको चाहिँ त्यहाँ राम्रो सहकार्य छ। जस्तो भ्रिकुटी मण्डपमा काङ्ग्रेसको जुन अघिल्लो अधिवेशनमा राजेन्द्र लिङ्गदेनलाई इङ्गित गरेर चाहिँ नि भर्खरको बाछो बुरुक्क उफ्रिन्छ भन्ने कुरो गरेको थियो नि त। राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपाको पनि त्यहाँ सम्मानजनक मत छ कि। अब यो चाहिँ नि चुनावमा कस्तो हुन्छ भने जस्तो माउ बाछाको चाहिँ तपाईँको चाहिँ अलग गराइदिने हो भने जस्तो केपी ओलीलाई त्यहाँ चुनाव जित्न चाहिँ गाह्रो छ। र सिधै भन्छन् खनालजी जो उठोस् जसो उठोस् सरोकारको विषय भएन, रवि लामिछानेको चाहिँ पार्टीको चाहिँ कोही उम्मेदवार उठ्यो भने हामी त त्यहाँ हाल्ने हो।
अब जस्तो नि
मैले भने खबरदार है, खबरदार, त्यो काम गल्ती नगर्नुहोस्। यिनीहरूले त अहिलेसम्म जे जे कुकर्म गरे, यो त चाहिँ कस्तो भयो भनेदेखि त यो त धन धन्धुकारी छ नि त। हामीले चाहिँ नि जति चाख्यौँ जे जे गऱ्यौँ गऱ्यौँ, यिनै काङ्ग्रेस एमाले माओवादी यिनीहरूलाई नै हो नि त। र यो नयाँ भनेको कस्तो हुन्छ, जस्तो एउटा उदाहरणै दिएर भने मैले, युक्रेनमा के गराइयो भनेदेखि त्यहाँ अघिल्ला जुन राष्ट्रपति थियो नि त जेलेन्स्कीभन्दा अगाडि, उनले राजा महेन्द्रको चाहिँ जुन एउटा कुटनीति थियो नि, हामी रसियासँग पनि लाग्दैनौँ अमेरिकासँग पनि लाग्दैनौँ, असंलग्न परराष्ट्र नीति, त्यो उनले अङ्गीकार गरे। र राष्ट्रलाई चाहिँ फाइदा हुन्छ भने हामीले चाहिँ के गर्ने, अमेरिकासँग पनि फाइदा लिने हो, रसियासँग पनि फाइदा लिने हो। हामी चाहिँ त्यसरी चाहिँ कुन ध्रुवमा भनेर टाँसिने गरी चाहिँ हामी नबस्ने हो, सहयोग हामीलाई सबैको चाहिन्छ र यो र त्यो ध्रुवमा हामी जाँदैनौँ भन्ने उनले चाहिँ मन्त्री परिषदबाट निर्णय गराइसके पछाडि त्यहाँ अब एउटा जर्ज सोरी त तपाईँले सुन्नुभएको छ होला नि, उनको त मिसन त नेपालमा पनि चलिराखेको हो। उनले चाहिँ डिजाइन गरे, अब नयाँ चाहियो नयाँ चाहियो नयाँ चाहियो नयाँ चाहियो भनिसके पछाडि जेलेन्स्कीलाई अगाडि ल्याइयो र उनलाई चाहिँ महाअभियोगबाट हटाइयो। हटाइसके पछाडि जुन चुनाव गराउँदा पनि त जेलेन्स्की आयो नि त। त्यस पछाडि उनले चाहिँ के गरे भन्दाखेरि यता नेटोको सदस्यता लिए, रसियालाई चाहिँ त्यही समस्या घाँडो त त्यही भयो नि त। त्यस पछाडि चाहिँ जुन अहिले युद्ध भइरहेको छ, युद्ध अहिले तत्काल रोकिने सम्भावना देख्दिनँ। र अहिले अमेरिकामा तपाईँको चाहिँ के छ भन्दाखेरि नयाँ राष्ट्रपति उनले पहिले पनि एउटा कार्यकाल अब होइन, ट्रम्पको कुरा गरेँ मैले, कार्यकाल पुरा गरेँ, उनी आएपछि त्यो युद्ध चाहिँ रोकिने सम्भावना मैले देख्दैछु। र युक्रेनको करिब करिब चाहिँ 36% भूभाग हेर्नुहोस् है, अब त्यो रसियाले लान्छ। र त्यहाँ एउटा चाहिँ निश्चित एउटा बाउन्ड्री हुन्छ 50 किलोमिटर, जुन 10 गजा क्षेत्र भनिन्छ नि, 50 किलोमिटर दायाँ बायाँ चाहिँ केही त्यो गर्न पाइँदैन। र त्यो भूभाग पनि रसियाभन्दा पनि युक्रेनको धेरै घुम्दैछ। र त्यहाँ एउटा चाहिँ नि शान्तिको एउटा चाहिँ वार्ता हुने चाहिँ चरणमा पुगेको छ अहिले चाहिँ तपाईँको चाहिँ त्यसरी नयाँ चाहिँ ल्याइदिन्छन्। र यहाँ पनि नयाँ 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 भनेर रसानेलाई चाहिँ अगाडि ल्याइएको मात्रै हो।
जस्तो रवि लामिछानेको क्रेज चाहिँ के कारणले बढेको देख्नुभयो तपाईँले?
र
जस्तो सगरमाथामा पुगेको छ रवि लामिछानेको क्रेज भनेर भन्नुभयो, के कारणले बढेको देख्नुभयो त्यसरी चाहिँ?
होइन, त्यो चाहिँ छ, त्यो चाहिँ छ। यी पुराना ओलीले चाहिँ के गरे त, 48 सालदेखि तपाईँको लगातार चाहिँ चुनाव चाहिँ जिताएका छन् जनताले। अनि त्यो दुई चारजना परिवारलाई पाल्नका लागि मात्रै हो, दुई चारजना चाहिँ तपाईँको चाहिँ परिवार व्यक्तिलाई मात्रै चाहिँ तपाईँको जे अवसर आउँछ त्यही परिवारलाई, जे अवसर आउँछ तिनीहरूलाई मात्रै। अनि हामी चाहिँ दास हौँ, दासत्व स्वीकार्नु पर्ने हो हामीले भन्ने विद्रोह त भइहाल्छ नि। त्यो चरणसम्मको चाहिँ
भनेको प्रधानमन्त्री केपी शर्मा ओली लगायत पुराना दलका नेताहरूकै कारणले रवि लामिछाने दुर्गा प्रसाईहरूको क्रेज चाहिँ बढेको देख्नुभयो यहाँले।
बढेको हो।
बालेन शाहको चाहिँ के रहेछ त्यता पूर्वतिर? बालेन शाहको के रहेछ?
बालेनको त बिचरा अब यस्तो छ नि त, बालेनलाई त मैले भने जस्तो तपाईँले पूर्वतिरको भन्नुभयो, अहिले ठ्याक्कै चाहिँ तपाईँको चाहिँ नि अस्ट्रेलियामा हुनुहुन्थ्यो उहाँ वैज्ञानिक डाक्टर रामकृष्ण निरौला, नेपाल आउनु भएको छ। अहिले राज्यले चाहने हो भनेदेखि त उहाँको जुन प्रतिभा छ नि त्यसलाई त राज्यले सम्मान गर्नु पर्ने हो नि त। ल काठमाडौँको फोहोर व्यवस्थापन गरिदिनु नि त भनेर उहाँलाई चाहिँ जिम्मा ह्यान्डओभर गर्ने हो भने उहाँ अस्ट्रेलियामा चाहिँ अस्ट्रेलियन सरकारले जे जति उहाँलाई सेवा सुविधा दिएको छ ल त्यसको चाहिँ 50% ल 25% मात्रै दिने हो भने पनि यहाँको फोहोरबाट मोर बक्का बक्क कसरी चाहिँ लिन सकिन्छ त्यो उहाँलाई थाहा छ, गर्दैन नि होइन। अनि बालेनलाई मैले त्यही भने, लु आएको छ नि त मान्छे, मैले स्ट्याटस पनि हाले हो, अनि फोहोरको राजनीति गर्छौ किन? यो डङ्गुरमा डुङडुङ जसरी गनाउँछ नि फोहोरको डुङ्गुर, त्योभन्दा बढी त नेता गनायो भनेर त तपाईँको वर्षौँ अगाडि तपाईँको त्यो सिस्नो पानीमा चाहिँ एकजना के भन्नुहुन्थ्यो नि, के अरे नाम शैलेन्द्र सिंह फडाजीले भन्नुभयो होइन, फोहोर के गनाउँछ फोहोरको डुङ्गुर, त्योभन्दा बढी त नेता गनाए। अवस्था त्यो छ, यो गनाउने काम नगर न। बालेनको पनि चाहिँ अहिले कस्तो भयो भन्दाखेरि ओह्रालो लाग्दैछ है। सुरुमा चाहिँ बालेन बालेन हाईहाई भए, अनि यही फोहोरको राजनीति, फोहोरलाई नै तपाईँको सफा गर्न सकेनन्। सफा गरेर चाहिँ बन्चारे डाँडामा सिस्टममा फाल्ने होइन नि फोहोर। 0% कार्बनमा तपाईँको चाहिने यो फोहोरलाई व्यवस्थापन गर्ने, त्यो ग्यास निकाल्ने, जस्तो ओलीले चाहिँ नि चुला चुलामा ग्यास पायो भनेको छ नि, हो त्यो पठाउने मिथेन ग्यास हो, त्यो चाहिँ यही फोहोरबाट हुन्छ कि।
अन्त किन गर्न नदिए? ल हेर्नुहोस् त,
अब जस्तो नि तपाईँ रबि लामिछानेको चाहिँ विरोधी भनेर चिनिनुहुन्छ प्रश्न रूपमा भन्नुपर्दाखेरि तपाईँ किन
होइन ऊ नेपालको नागरिक नै होइन त मैले किन समर्थन गर्ने? अनागरिक व्यक्तिले त नि तपाईँको दल दर्ता गर्न पाउँछ? कस्तो संविधान बनाएका छन् ल? हामीले बनाएको संविधान भन्छन् नि, कस्तो बनाएका छन् संविधान?
त्यो रबि लामिछानेको यसरी आलोचक विरोधी चाहिँ के गरी हुनुभयो तपाईँ?
होइन, यो मान्छेको बारेमा कुरै नगरौँ हो सर। यस्ता अब अहिले सामाजिक सञ्जालमा कस्ता प्रतिक्रिया आछन् भन्ने जसले बुझेका छन् होइन। मैले भनिरहँदा त गाली खान्छु, मलाई थाहा छ, केही फरक पर्दैन। त्यो जुन एक्लै सुतेको फोटो आयो नि, खै 4-5 वटी कतिवटी स्वास्नी हुँदाखेरि पनि अपराध गरेपछि त एक्लै सुत्नु पर्दो रहेछ है भन्ने कुरो पनि आयो। त्यो चाहिँ जुन फोटो भाइरल बनायो नि त उनले पनि त त्यो शेरचनको चाहिँ नि तपाईँको चाहिँ नि शेरचनलाई भेट्न गए होइन, त्यो चाहिँ त्यो छाया सेन्टरमा भेट्न जाँदाखेरि त्यो मन्त्रीलाई चाहिँ तपाईँको ऊ धक्का त मुक्का भयो लाइनमा बस्के के भन्ने कुरोमा एरेस्ट गरिसके पछाडि रबि पुग्यो कि होइन कस्टडीमा, अनि फोटो खिचेर रविले नै सार्वजनिक गरे हो कि होइन यो
त्यो फोटो चाहिँ अहिले रबि लामिछानेको फेसबुक वालमा पनि भेट्न सकिन्छ।
भेट्न। अनि उसले चाहिँ गर्न हुने अनि अरूले चाहिँ गर्न नहुने भन्ने कुरो हुन्छ। हुन त अपराध फेरि कसैले पनि गर्नु हुँदैन भन्छु म चाहिँ। त्यो गलत हो भने यो पनि गलत हो, त्यो सही थियो भने यो पनि सही थियो, त्यसरी जानु पऱ्यो नि त।
रबि लामिछाने स्वयं आफैले हिरासतमा भएको मान्छेको फोटो हाल्दा चाहिँ केही भएन, तर स्वयं उसैको फोटो चाहिँ हाल्दाखेरि यत्रो बवन्डर भयो।
केही भएन। अनि उस हो बवन्डर हो भनेपछि यो फन्डा होइन त।
फोटोको मूल्य चुकाउनुपर्छ भने राजसभाका नेताहरूले लेखे।
यो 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 त तपाईँको चाहिँ नि एउटा साइबर स्यालको चाहिँ झुन्ड त त्यहाँ रविले अलरेडी राखेको छ भन्ने कुरो त तीबाट प्रमाणित हुन्छ हुँदैन ल भन्नुहोस् त। अनि कस्तो झुन्ड तयार गरेका छन् उहाँ चाहिँ नि। रविको चाहिँ ड्राइभर छतबाट खसो भन्दा गुड लक रबि दाइ भने के हो यो? हो त्यसो हुनाले मैले के भनेको थिएँ भने जेलेन्स्कीलाई जुन चाहिँ नि तपाईँको एउटा शिखण्डीको रूपमा उठाइयो नि है, त्यो शिखण्डीको रूपमा चाहिँ नि रचनाले भोलिका दिनमा चाहिँ काम गर्न थाल्यो भने तपाईँ हामी कहाँ जाने ल भन्नुहोस् त। मैले त्यही सम्झाएको एमालेका कार्यकर्ताहरूलाई, नगर यसो। तर उहाँहरूको पीडा सुन्दाखेरि त्यो पनि अब भनी साध्य छैन कि। मैले प्रश्न भन्ने, स्यालको विकल्प ब्वाँसो चाहिँ हुँदैन। यी हाम्रा ठुला भनिएका छन्, यिनीहरू ब्वाँसोसम्म चाहिँ हुन्, ए स्यालसम्म चाहिँ हुन्, ब्वाँसो चाहिँ होइनन् है, ब्वाँसो चाहिँ यो हो न है। खबरदार सावधान,
अब जस्तो नि यहाँले अघि नै भनिसक्नुभयो कि क्रेज चाहिँ बढ्दो छ रबि लामिछानेको, दुर्गा प्रसाईको बढ्दो छ भनेर भन्नुभयो।
बढ्दो छ। यस्तो भयो कि हो,
अब जस्तो नि त्यो क्रेज बढिरहेको छ होला कि घट्छ जस्तो लाग्छ, के लाग्छ त? त्यो क्रेज चाहिँ निर्वाचनले देखाउने हो। क्रेज कस्तो घट्दो छ कि बढ्दो छ कि घट्न लागेको कि बढ्न लागेको भने निर्वाचनले नै देखाउने हो।
यस्तो छ होइन।
निर्वाचनसम्म त्यो क्रेज रहिरहन सक्छ?
त्यो त यिनीहरूले कस्तो कर्म गर्छन् त्यो अनुसार हुन्छ नि त। जस्तो अहिलेको अवस्थामा मैले तपाईँलाई भनिदिनु पर्दाखेरि चुनाव ल बिचमा मध्यावधि अब चाहिँ भएन भनेदेखि चाहिँ नि तपाईँको चाहिँ मुलुक मध्यावधिमा गयो भने नेपाली काङ्ग्रेस पार्टी फर्स्ट हुन्छ, हेर्नुहोस्। दोस्रोमा तपाईँको चाहिँ के छ भन्दाखेरि माओवादी आउँछ, तेस्रोमा रासोपा आउँछ, चौथोमा झर्दैछ एमाले।
एमाले चौथो हुन्छ।
एमाले चौथो
ऊ त पहिलो हुने परिकल्पना गरिरहेछ, सोचिरहेछ।
कुन हिसाबले?
समानुपातिकमा सबैभन्दा धेरै मत ल्यायो अस्तिको निर्वाचनमा, अहिले दोस्रो ठुलो दल हो
होइन, समानुपातिकमा ल्याओस् नल्याओस् होइन, मैले प्रत्यक्षमा भन्दैछु। अहिले पहिल्यै हुन्थ्यो नि, बेहोरा हुनु पऱ्यो नि, गतिलो दिनु पऱ्यो नि, चाहिँ तपाईँ जनताले छानेका चाहिँ प्रतिनिधिहरूलाई चाहिँ टिकट दिनु पर्दैन थियो। 23-24 सिट चाहिँ तपाईँको घटिया छ नि,
भनेको। अबको निर्वाचनमा पहिलो दल नेपाली कङ्ग्रेस हुन्छ, दोस्रो दल माओवादी केन्द्र, तेस्रो रासोपा, चौथो एमाले।
काङ्ग्रेसै हुन्छ, माओवादी, रासोपा, चौथो एमाले, एमाले चौथो।
एमाले चाहिँ चौथो, रासोपा तेस्रो हुन्छ होइन प्रत्यक्षमा चाहिँ।
प्रत्यक्षमा भनेको छु है मैले। हो
कति कति उसो एमालेको चौथो सिट, चौथो स्थान भने चाहिँ कति 22-25 प्रत्यक्षमा।
तपाईँको है, त्यो त मैले मुलुकभरिबाट चाहिँ नि सङ्कलन गर्नुपर्छ होइन, सर्वेक्षण त्यो गरिसकेको चाहिँ छैन। तर जस्तो झापामा तपाईँको एक सिट कहाँबाट जित्ने, ल एक सिट जित्ने ठाउँ देखाइदिनु पऱ्यो नि त। अब
प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली हुनुहुन्छ नि त,
कहाँबाट हुनुहुन्छ? होइन, भएर के गर्ने, 64मा हार्यो होइन उहाँले,
त्यहाँबाट फेरि लगातार जितिरहनु भएको छ।
होइन? ए कोही नभएपछि के गर्ने? मैले भन्न तपाईँको चाहिँ बाछो माउ र बाछोको चाहिँ त्यो जुन जुन यो थुनचुसाचुस गर्छन् नि, त्यो एउटा निश्चित अवधि पुगेपछि छुट्याइदिनु पऱ्यो नि त। ल त त्यहाँ जुन राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँको चाहिँ निर्वाचित भएको क्षेत्रमा कङ्ग्रेसले चाहिँ छोडिदियोस् न त, लिङ्गदेनलाई छोडिदियोस् त, अनि हेरौँ त प्रधानमन्त्रीको चाहिँ क्षेत्रमा गाह्रो छ नि, जनता सधैँ दास भएर बस्न चाहँदैन।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ स्थिति के हुन्छ? पाँचौँ स्थानमा हो।
अनि त्यो बिचरा ती गरिब दुखीहरू चाहिँ नि कस्तो छ भन्दाखेरि यो जुन नेतृत्व आयो नि राजेन्द्र लिङ्गदेन, हाई हामीले पनि सहयोग गरे हौँ, यो पनि अब ओलीको बासोभन्दा चाहिँ तपाईँको चाहिँ नि फरक होइन, उनले चित्र चरित्र देखाउन सकेनन्।
यी पनि चाहिँ अहिलेको चाहिँ तपाईँको नवधनाढ्यमा चाहिँ कहलिएका छन्। र एउटा कुरो के विचार गर्नुहोस् भने भोलि साँच्चै नै तपाईँको चाहिँ यो मुलुकमा जनताले परिवर्तन चाहिँ खोजेका छन् होइन। परिवर्तन भयो भने सुरुमा जस्तो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भन्छन् नि, रगत भनेको तरल पदार्थ हो, खाने होइन कि पिउने हो नि त। भनेपछि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने भनेको उनले गलत बोलिरहेछन् कि भनेको म भ्रष्टाचार गर्छु है जस्तो। त्यसो भनेदेखि अहिले राजेन्द्र लिङ्गदेन कसको घरमा बसिरहेछन् त्यसको पनि होइन छानबिन गरोस् राज्यले। र त्यहाँ राष्ट्र ब्याङ्क छ नि बालुवाटारमा, त्यसको चाहिँ अगाडिपट्टिको चाहिँ एउटा विशाल बिल्डिङ बन्दैछ, तपाईँलाई देखाइदिउँला। त्यसको स्रोत के हो लिङ्गदेनले चाहिँ पुष्टि गरिदिनु पर्यो।
होइन, राष्ट्रिय प्रजातन्त्र धनाढ्यहरूको पार्टी हो नि।
होइन धनाढ्यहरूको होइन, तपाईँलाई थाहा छैन, म यो बारेमा आउँला अहिले। र यता यो के चापागाउँ हो कि लेले भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ 2 रोपनीको कम्पाउन्डमा उनको घर बन्दैछ भन्ने मैले सूचना प्राप्त गरेको छु। त्यसको वैधानिक स्रोत चाहिँ के हो त? देखाउन सक्छ नि त लिङ्गदेनले। भनेपछि यिनीहरू चाहिँ नि तपाईँको चाहिँ पार्टी जे जे भए तापनि होइन, यो सबै चाहिँ लुटिल्या भुटी खामेसोमा मात्रै लागे र जनताको कठघरामा भोलिका दिनमा चाहिँ राजेन्द्र लिङ्गदेनहरू पनि उभिने दिन आउँछन् है, यो चाहिँ प्रश्न छ।
जस्तै मान्छेले अन्य खालको हल्लाहरू फिजाउँछन् कि अब नेपालमा राष्ट्र संस्था पनि स्थापना हुन्छ, अब चाँडै राजा अब आउँछन्, आन्दोलन हुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजा नेपालमा आउँछ भनेर मान्छेहरूले त्यस्तो भनिरहेको छ। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, मैले भन्नुपर्दाखेरि हेर्नु, सुरुमा के भयो भन्दाखेरि राजा राजसंस्था कमजोर बनाएको भनेको त दरबारिया हौँ भन्नेहरूले नै हो नि त, नत्र त्यहाँ दरबारभित्रको चाहिँ सूचना तपाईँ हामी जस्तो सर्वसाधारणलाई के थाहा हुन्छ र हामीले चाहिँ बाहिर पुर्याउनु भने ती भित्रैबाट चाहिँ यो चलखेल गर्ने समूहहरू नै त्यहाँ चाहिँ कस्तो बिकाउमा गए कि। र अहिले चाहिँ जसले भनिराख्नु भएको छ त्यो खुसी लाग्छ मलाई पनि। तर एउटा कुरो के हो भने जस्तो जुन जुन व्यक्ति समूहले चाहिँ बोल्नु पर्थ्यो, लेख्नु पर्थ्यो होइन, उहाँहरू चाहिँ मौन रहनु भएको छ अझैसम्म। मलाई गर्व लाग्छ कि जस्तो सुरुमा मैले मिडियामा यी कुराहरू बोल्थेँ, मैले चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ नाम चलेकै पत्रिकाहरूमा चाहिँ सम्पादकलाई चिठी प्रायः मेरो चाहिँ टुट्दैन थियो, कहिले पनि रेगुलर आउँथ्यो। त्यो बेलामा जति बेला राजा र चाहिँ धर्मको कुरा गर्यो कि चाहिँ तपाईँको चाहिँ यो गिरिजा प्रसादले भन्थे नि यङ क्रिमिनल लिग भनेको वाइसिएल, त्यो जत्थाले चाहिँ तपाईँको चाहिँ बाँकी राख्दैन थियो। त्यो बेलादेखि नै मैले चाहिँ राम्रोसँगले लेख्दै र तपाईँको ठाउँ ठाउँमा कोणसभा गर्दै र तपाईँको चाहिँ के छ भने सञ्चार जगतमा चाहिँ सम्झाउँदै बुझाउँदै मैले अभिव्यक्तिहरू मैले दिँदै गएँ। गाली पनि खाइयो, के के खाइयो, त्यो चाहिँ सहेर बसेँ कि। तर अहिले चाहिँ तपाईँको चाहिँ धेरै ठाउँबाट चाहिँ धेरै व्यक्तित्वहरू बोल्न थाल्नुभयो। मैले बोलेको चाहिँ धेरै समय पछाडि मैले भन्थेँ बोल्नुहोस् न तपाईँहरू पनि, केही गर्दैनन्, बोल्न चाहिँ नछोड्नुहोस्। जगजग्याउँदा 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 बोल्थेँ, खुसी लाग्छ मलाई अहिले। र अहिले तपाईँले नि भन्नुभयो हिजो राजा राज संस्थाको कुरा गर्दाखेरि पानी बारम्बार हुन्थ्यो, तिरस्कार हुनुपर्ने अवस्था थियो नि त समाजमा। त्यो कहाँबाट भयो भन्दाखेरि डिजाइन नै त्यस्तो थियो। र अहिले चाहिँ जनताले बुझ्दै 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 जाँदाखेरि कस्तो भयो भन्दाखेरि तपाईँले भने जस्तै राज संस्थाको बारेमा व्यापक चर्चा परिचर्चा घर घरमा हुन थालिसक्यो। बरु त राजै ठिक रहेछन्, हामीले त त्यही बेलादेखि भन्यौँ यो गलत बाटोमा हामी जाँदैछौँ है, यो चाहिँ विदेशी चाहिँ षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेको आन्दोलनमा किन लाग्ने भन्दाखेरि बर्मलमा झन्डै चाहिँ मेरो चाहिँ रसाकसी परिरहेको थियो। अहिले चाहिँ तपाईँको चाहिँ ती साथीहरू त ठिक रहेछ खनाल भन्छन्। भनेपछि अब जनताले बोल्न थाले, कुन दिन यो राष्ट्रमा चाहिँ तपाईँको चाहिँ ढुङ्गाले पनि बोल्ने दिन आउला, राजाको पनि अभिव्यक्ति त्यही हो। र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो राष्ट्रलाई अपराध गर्ने, यो राष्ट्रका चाहिँ अपराधीहरू, जनताका चाहिँ तपाईँको चाहिँ जो जो चाहिँ दुश्मनहरू छन् नि, यिनीहरूले मलाई जहाँसम्म लाग्छ ज्यान जोगाउने ठाउँ चाहिँ मैले देख्दिनँ है। अवस्था त विकराल आउँदैछ यिनीहरूका विरुद्ध, जो चाहिँ राष्ट्र र जनताका विरुद्धमा चाहिँ तपाईँको चाहिँ विदेशीको हड्डी चुसेर यिनीहरू चाहिँ हाम्रा विरुद्ध चाहिँ गतिविधि गर्ने चाहिँ जुन अहिले खेती गरिरहेको छ नि त, यिनीहरूको यो खेती चाहिँ चाँडै मासिँदैछ।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति गर्न समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।